यसो मल के के चाहिन्छ?
मल चाहिँ गोबर मल हाल्दा एकदम राम्रो।
यो त सुँगुरको मासुमा चाहिँ एक नम्बर हुन्छ नि हौ भन्नुहुन्छ।
आज सुँगुरको मासु ल्याएको छ, यो लगाइजाउँ हौ एक मुठा चाहिँ भन्छन् क्या।
जस होइन, अब माछा मासुसँग त मिठो हुन्छ नि त यो, होइन?
अनि यसलाई मल चाहिँ भने पानी नै हो रहेछ।
हजुर। ए पानी नै हो।
यसरी पानी बग्न पायो भने, बगेर यताबाट लाएर यता जान पायो भने चाहिँ मल पनि चाहिँदैन।
हजुर।
यो बिउ चाहिँ यहाँ चाहिँ हुँदैन, बर्खा चाहिँ यहाँ खोलाले लान्छ, खोलै आएन भने नि यहाँ बर्खा हुँदैन, उता माथि पाहाडतिरको आउँछ।
हजुर हजुर।
महँगो किनेर रोप्नुपर्छ।
यो अलिकति छेउमा निकालेर फ्याल्नु भयो नि, यो चाहिँ किन फ्याल्नुभयो? ए थोरै चाहिँ।
यो चाहिँ यहाँ यस्तो किरा लाग्यो यहाँनिर, यस्तो यहाँको
ए त्यस्तो किरा लाग्यो भने चाहिँ सकेसम्म टिपेर फ्यालिदिँदै राम्रो।
यो फाल्नेकै राम्रो। यस्तो चाहिँ यस्तो पारेर अनि यसरी यो फाल्यो भने अनि भित्र किरा जाँदैन अलि।
ए फ्यालेकै राम्रो। हजुर। केमा मिसाएर खाँदा चाहिँ सबभन्दा मिठो हुन त अब?
यो चाहिँ अब भन्छन् चाहिँ हामीले खाइहेरेको छैन होइन,
हजुर।
सुँगुरको मासुमा
सुँगुरको मासुमा चाहिँ एक नम्बर।
भन्छन् होइन, हामीले चाहिँ खाइहेरेको छैन, हामी सुँगुर खाँदैनौँ।
तपाईँहरू सुँगुर खानुहुन्न?
अनि यो चाहिँ जेमा पनि मिल्छ।
दर्शकवृन्द नमस्ते। आज म यो एउटा सिमसाग खेतीमा आएको छु र यो ठाउँमा चाहिँ एकदम यो हाम्रो दिदी हुनुहुन्छ, एकजना हाम्रो दिदी, उहाँले चाहिँ यो खोलाको बगरमा सुन फलाउँदै हुनुहुन्छ। मैले सुन किन पनि भने यो सुन किन्न पनि पैसा चाहिने हो, पैसा कमाउनका लागि केही न केही उत्पादन गर्नुपर्छ। उहाँले यो साग खेती गर्नुहुन्छ यहाँ। यो तपाईँले देख्नुभयो नि, यो माथिसम्म चाहिँ नि यो साग खेती छ र यो हाम्रो खेती गर्नुहुने एकजना दिदी हुनुहुन्छ मसँग, उहाँसँग म केही कुराकानी गर्नेछु। दिदी नमस्ते।
हजुर नमस्ते।
एकदम साग काटेको काटै हुनुहुन्छ त। यो साग चाहिँ सिमे साग होइन?
हजुर सिमे साग।
ए सिमे साग कति रोप्नु भएको छ यहाँ?
हजुर यो यहाँ छ 6-7 गरा मेरो, अनि माथि छ 10 गरा जति।
हजुर। ए अझै माथि पनि छ यो?
औ माथि सिरानको।
ए यो माथि सिरानमा?
हजुर
ए यो पुलभन्दा उता?
होइन होइन, पुलदेखि यता ऊ यहाँ
ए यो सिरानको?
त्यो सिरान त्यहाँ छ, त्यहाँ छ राम्रो।
ए भनेपछि 14-15 गरा बनाउनु भएको छ।
14-15 गरा छ।
कति वर्षको हुनुभयो नि?
60।
60 वर्ष।
हजुर
हजुरको परिचय पनि भनिदिनुहोस् न।
म देवीमाया गौतम, दमक 8,
हजुर। घर पनि यता नजिकै हो?
नजिकै छ यहाँ।
ए अनि यो सिमे साग चाहिँ रोपेको कति महिनामा सुरु हुन्छ काट्न चाहिँ?
काट्न चाहिँ एक महिना राम्ररी आयो भने एक महिना पनि लाग्दैन, पानी मजाले बगिराख्यो भने।
हजुर। ए हजुर।
पानी अलि बगेन भने एक महिना, अनि फेरि काटेर फेरि एक महिना।
ए जस्तो अब अहिले यो काट्दै हुनुहुन्छ नि, यो ठाउँमा अब एक महिना पछाडि फेरि हुन्छ,
अब एक महिना पछाडि फेरि हुन्छ, एक महिना पर्खिनु पऱ्यो।
एक महिना पर्खिनु पर्यो। तर जस्तो अब तपाईँको माथि पनि अनि यहाँ पनि गर्दा त यो पुगिरहन्छ होला नि त बेच्न त।
म एक्लै छु अब, अनि नानीहरू पनि छ, अनि अब अलिक ढिलो ढिलो बेच्छु, मलाई चाहिँ पुग्छ।
हजुर। कति मुठा बेच्नुहुन्छ एक दिनमा?
म एक दिनमा 40 मुठा,
40 मुठा बेच्नुहुन्छ? त्यो ठेक्का छ?
50 मुठा ठेक्का।
ठेक्का छ?
अहिले चाहिँ पहिले पहिले चाहिँ अलिक ठेक्का दिन्थेँ, यसपालि चाहिँ अलिक दिएकै छुइनँ। आउँछन् अलिअलि त, आउँछन्।
ए अलिअलि आउँछन्। कसरी यो मुठाको कसरी बिक्छ?
मुठाको यो ठेक्का दिँदाखेरि 30 रुपियाँ मुठा, अलिक ठुल्ठुलो मुठा बनाउँछु म।
हजुर।
आफूलाई बेच्दा चाहिँ 50, 40,
ए हेरी हेरी 30 भन्दा माथि जति आउँछ।
30देखि उँभो जति आउँछ।
अनि व्यापारीहरू रिसाउँदैन?
अनि रिस होइन, खानेलाई दिन्छु नि त, गाउँतिर होइन बजारतिर लगेर।
ए यतै गाउँतिरै खानुहुनेलाई? ए बजारतिर खानुहुने दिनुहुन्छ व्यापारीलाई नदिकन?
हजुर व्यापारीलाई पनि दिन्छु लग्यो भने,
ए बजारमा नि आफू पनि यसो डुलाउनुहुन्छ?
आफू पनि लान्छु, राखेर बेच्छु।
ए बजारमा राखेरै बेच्नुहुन्छ?
मेरो राखेर बेच्ने ठाउँ छ पहिलादेखि,
ए कहाँ बेच्नुहुन्छ दमकमा?
पर पशुहाट चोकमा, ओ गौरीगञ्ज स्ट्यान्ड।
ए पशुहाटको चोकमा बेच्नुहुन्छ? गौरीगञ्ज स्ट्यान्ड।
हजुर
पहिलेदेखि नै गर्नुभएको त्यहाँ?
पहिलेदेखि नै त्यहीँ बेच्छु।
त्यहीँ बेच्नुहुन्छ। अनि यो रोप्दाखेरि नि यो बिउ कहाँबाट ल्याउनु भयो?
हजुर। यो बिउ चाहिँ यहाँ चाहिँ हुँदैन, बर्खा चाहिँ यहाँ खोलाले लान्छ।
हजुर
खोलै आएन भने नि यहाँ बर्खा हुँदैन, उता माथि पाहाडतिरको आउँछ।
हजुर।
महँगो किनेर रोप्नुपर्छ।
ए पहाडकै हो यो? ए भनेपछि
मैले यो गरामा यति रोपिरहेको थिएँ,
हजुर।
3000को बिउ
ए यो गरामा यति रोप्दाखेरि 3000को
यति रोपेको थियो 3000को। तर यहाँ यो सबै पुग्यो, अनि माथि सबै पुग्यो, यतिले नै।
सबै पुग्यो? ए यतिले नै पुग्यो है।
यति त्यही 3000को बिउले
यो रोप्दा चाहिँ कसरी रोप्नुहुन्छ?
रोप्दा चाहिँ अब यस्तो डाक्ला यसो पारो, अनि यसरी रोप है,
हजुर। ए सेम धान रोपे जस्तो।
यसरी। यसरी यसरी।
पानी यस्तै हुन्छ कि अलिक कम गर्नुपर्छ?
पानी अलिक कम, अलिक पानी कम।
पानी चाहिँ अलिक कम्ती?
यसले चाहिँ आफैले रोकेर पानी धेर बनायो यहाँ, पानी बगिरहेको छ नि त यहाँ, यसले रोकेर पानी धेर बनायो नि त यहाँ।
हजुर। पानी चाहिँ बगिरहनु पर्यो। हजुर। अनि यो भाडा तिर्नुपर्छ पर्दैन यो ठाउँको?
पर्दैन पर्दैन भाइ यो। अब यो मेरो यहाँ यसो आफ्नो अगाडि, हजुर, अनि यस्तै आफ्नो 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 अगाडि यसो गर, यसो अगाडि आफ्नो आफ्नो अगाडि।
ए यो गरा तपाईँको? ए त्यो पहाड घर चाहिँ कता नि?
पाहाड हाम्रो आश्रय।
आठराई।
हजुर,
कहिले झर्नु भएको यता?
45 सालमा।
45 सालमा?
हजुर
ए 45 सालमा झर्नुभयो।
हो।
यो खेती गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि?
ए यसो दुःख सुख गरी खाने बाटो, बाख्रा बस्तु सस्तु पालोहरू
ए यो खेती गरेपछि अलिक सहज भएको हो?
अलिक यसो अलिकति सजिलो।
अलिक सजिलो।
हजुर।
कति महिना चाहिँ हुन्छ यो सिजन यसको?
यो पुसदेखि हुन्छ, पुस माघ फागुन चैत,
हजुर हजुर।
वैशाखमा पनि खोलो आएन भने चाहिँ हुन्छ।
वैशाखमा पनि।
खोलो आएन भने
पुस माघ फागुन चैत वैशाख 5 महिना।
5 महिना
खोलो आयो भने चाहिँ 4 महिनामा।
खोलो आयो भने चाहिँ 4 महिनामा
कति कमाउनुहुन्छ?
यसो कमायो बेच्यो ल खायो आयो, यस्तै हो नि भाइ। यो यसो आम्दानी त हुन्छ होला।
5 महिनामा कति जति आम्दानी हुन्छ यो?
अब म त अब एक्लै छु, यसो 50-60 हजार
50-60 हजार आउँछ।
आउँछ।
अनि छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी 3जना,
के गर्नुहुन्छ नि?
छोराछोरी छोरो र बुहारी विदेश छन्,
आफ्नो आफ्नो गरी खाँदै हुनुहुन्छ?
आफ्नो आफ्नो गरी खाँदैछौँ। बुढा मान्छे र म यहाँ।
ए दुईजना हुनुहुन्छ, श्रीमान श्रीमती।
हजुर हजुर।
यसो यतै यो अब खेतीपाती गर्नुहुन्छ?
नाति नातिना छन् छोरीका साना, यसो तिनीहरूलाई स्कुल पठाउँछु।
हजुर।
यस्तै यस्तै दुःख सुख चल्दैछ, यस्तै हो।
चल्दैछ है। हजुर।
हजुर
ए अनि के छ त, जस्तो अब अहिले त नि कस्तो छ भने काम भएन काम भएन भन्ने कुरा चाहिँ अधिकांश मानिसहरूको मुखबाट सुनिन्छ होइन।
हजुर हजुर
तपाईँ चाहिँ यो खोलाको बगरमा तपाईँलाई आउँदा मैले अब यतापट्टि पछि बर्खामा त यो साह्रै डरलाग्दो खोलो हुन्छ होइन।
हजुर। यहाँ त खोलै भएको छ। हजुर।
अहिले आएर तपाईँ यो सागमा चाहिँ एकदम यो मोहोर फलाउँदै हुनुहुन्छ, पैसा फलाउँदै हुनुहुन्छ।
यहाँ त यस्तै थियो बालुवा। अब यो बालुवा उठाएर अनि खन्दाखेरि खनो, अनि यहाँ अहिले काट्न चाहिँ सजिलो देखिन्छ होइन, गर्न त साह्रो छ, साह्रो छ।
हजुर। गर्न चाहिँ साह्रो छ।
अनि आली बनाउनु पऱ्यो, अनि रोप्नु पऱ्यो बिउ खोजेर, अनि काट्नु पऱ्यो, अनि मात्रै बेच्ने बेला हुन्छ।
तपाईँले रोप्ने बेला चाहिँ बिउ चाहिँ पहाडकै आउँछ?
बिउ चाहिँ हामीले रोप्ने बेला चाहिँ बिउ चाहिँ पाहाडकै हो, यता हुँदैन।
यता हुँदैन त्यो बेला? यता हुँदैन।
यता खोलाले लगेको हुन्छ। हामीले रोप्ने बेलामा अलिअलि अलिअलि एउटा एउटा यस्तै अब यहाँ रहेको भित्रैबाट पनि रहेको हुँदो रहेछ र अलिअलि पलाउन थाल्छ, तर यहाँ पाउँदैन, यहाँ हुँदैन,
हजुर। यहाँ हुँदैन, पाउँदैन। त्यस पछाडि चाहिँ अन्तबाट ल्याउनै पर्यो।
अन्तबाट ल्याउनै पऱ्यो।
अब आज चाहिँ कति मुठा निकाल्नु भयो त?
आज चाहिँ 25 मुठा।
25 मुठा निकालिसक्नुभयो। ए यो डोकोमा भएको, यता छेउमा भएको तपाईँकै हो यो?
हजुर हजुर, डोकोमा भएको।
ए
अनि 25 मुठा।
25 मुठा। आज ठेकामा जान्छ अब? ठेकामा?
होइन, आज ढिलो भयो, ठेक्कामा जाँदैन,
ए आज चाहिँ आफै बेच्नुहुन्छ?
आफै बेच्छु।
अनि अब यो खोलामा यसरी काम गर्नु
ठेक्कामा लाने त अघि नै आएर लगिहाल्छन्।
ए अघि नै आउनुहुन्छ?
अघि नै आउनुहुन्छ, लगिहाल्नु।
ए अलि अगाडि नै तयार बनाइदिनु पर्यो टिपेर काटेर।
काट्नुपर्छ अघि नै।
हजुर। ए यो म यसो बाहिर फेर देख्थेँ क्या, यो काटेको देख्थेँ, तर अनि यत्रो यस्तो मजाले हुँदो रहेछ।
हजुर।
अनि यो हातले टिपेर त कहिले सक्नु?
कहाँ यो हातले टिपेर त, हातले टिपेको त लाँदै लाँदैनन् व्यापारीहरूले, लामो लामो चाहिन्छ।
यो अझै लामो भए झन् राम्रो व्यापारीलाई।
अझै लामो भए यहाँ किरा लागेर, यी किराको दबाई हान्नुपर्छ भने किरा यो उड्ने किरा लागेर खायो यी।
ए किरा लाग्छ? ए जस्तो ए यो अलिअलि यो टुप्पा टुप्पा सुके जस्तो देखियो नि, यो किराले खाएको हो?
किरा लाग्यो यहाँ, अलिअलि किरा लाग्यो, अनि फेरि आफै हराउँछ यी किराहरू, फेरि हुन्छ।
हजुर।
यस्तै हो पानीमा।
अनि औषधिहरू हाल्नुपर्छ पर्दैन यसलाई किरालाई?
किरालाई औषधि अब पोहोर परार चाहिँ त्यति यस्तरी किरा लाग्दैन थियो, यसपालि चाहिँ लाई पनि लाग्यो, किरा पनि लाग्यो।
हजुर।
मैले चाहिँ यहाँ हानेको छैन, हानेकै छैन।
अहिलेसम्म हान्नु भएको थिएन। यसो मल के के चाहिन्छ?
मल चाहिँ गोबर मल हाल्दा एकदम राम्रो, हानेकै छैन।
अहिलेसम्म हान्नु भएको थिएन। यसो मल के के चाहिन्छ?
मल चाहिँ गोबर मल हाल्दा एकदम राम्रो।
सबभन्दा राम्रो मल चाहिँ यही हो।
यही हो।
यो अरू मल प्रयोग गर्नु पर्दैन।
यसलाई मल छैन हामीले हालेको।
मल हाल्नु भएको छैन।
जस्तै यसरी पानी कट्न पाएन भने चाहिँ जम्यो भने हुँदैन, जमेन भने यसरी लागेर कट्न पायो भने मलै यही हो।
हजुर। ए अँ।
अब यहाँ मेरो आइहाल्यो, यहाँ म पानी मजाले लागिरहेछ नि यहाँबाट।
यसलाई त ए यो तलतिर यो कहिले काट्नु भएको थियो?
यो भयो होला 22 दिन जति।
22 दिन जति?
हजुर।
ए 22 दिनमा काटेको, 22 दिनमा यतिको भयो।
मेरो मुठा ल्याउनु पऱ्यो नि, बाँध्नु पऱ्यो नि।
यसलाई बाँध्नुपर्ने? मैले अल्मल्याएँ नि तपाईँलाई, अल्मल्याएँ नि।
हजुर। कति बज्यो? टिफिन पुर्याउनु जानुपर्छ।
ए टिफिन पुर्याउनु जानुपर्छ।
हजुर।
11:30 भयो, कति बजी जानुहुन्छ?
ए छैन भएको, समय छ।
छ समय छ। अनि यो अलिकति छेउमा निकालेर फ्याल्नु पनि, यो चाहिँ किन फ्याल्नुभयो? ए थोरै चाहिँ।
यो चाहिँ यहाँ यस्तो किरा लाग्यो यहाँनिर, यस्तो यहाँको
ए त्यस्तो किरा लाग्यो भने चाहिँ सकेसम्म टिपेर फ्यालिदिँदै राम्रो।
यो फाल्नेकै राम्रो। यस्तो चाहिँ यस्तो पारेर अनि यसरी यो फाल्यो भने अनि भित्र किरा जाँदैन अलिक।
ए फ्यालेकै राम्रो। हजुर। तर पानी पनि यसले एकदम कालो मलिलो हुने रहेछ नि त, हुन त नि।
उसैले मलिलो बनाएको यो, उसैले
ए उसैले उसकै मुनिको पत्ताहरू चाहिँ अलिअलि कुहिन्छ।
होइन, उसैले अब यो मल पनि यसैले ल्याउँदो रहेछ। यो लेउहरू के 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 यसैले ल्याउँदो रहेछ, यसैबाट बन्दो रहेछ।
हजुर। ए यसैबाट बन्छ। ए
यो अब पानी यहीँ छ, कुहिराखेको छ, अनि त्यसले गर्दाखेरि अनि मल चाहिँ यसैले बनाउँदो रहेछ।
हजुर। ए अनि यसरी अब खेती गर्नुहुन्छ नि, के छ अब साथीभाइले के भन्नुहुन्छ यसरी खेती गरेको देख्दा?
हजुर। पहिला पहिला चाहिँ हामीले अब सबैजनाले नगर्दाखेरि
हजुर
यहाँ दुई तिनजनाले मात्रै गऱ्यौँ एकचोटि पहिला पहिला चाहिँ।
हजुर।
त्यतिखेर चाहिँ मेरो होसै हरायो।
ल हजुर। ऊ उहाँ माथि छ, उता यता यता बाहिर निकाल्नु भएको छ ऊ।
ए अनि त्यतिखेर चाहिँ हामीलाई लाज लाग्थ्यो।
ए सुरुमा चाहिँ ए लजाउनु भयो।
सुरुमा चाहिँ।
अँ
अनि अलिक सबैजनाले गर्न थालेपछि चाहिँ अहिले त केही भन्नुहुन्न, ए मजाले खेती लगाइरहेछन् भन्छन्, आउँछन् यताउतिका पनि, ए रत्त खोलामा लगाइरहेछन् हामी त खाँदैनौँ भन्थे पहिले पहिले चाहिँ।
हजुर हजुर। अँ
अहिले त यतै उतिका पनि ए हामी खान्छौँ भन्छन्, आउँछन्, खोजी खोजी खान्छन् अहिले चाहिँ।
खोजी खोजी खान्छन् अहिले चाहिँ। रतो खोलामा के भयो अनि बगेको पानी होइन?
बगेको पानी अब खोलामा फल्ने हो, यो माथि पाखामा फल्दैन, हामी त खान्छौँ भन्छौँ।
हजुर। अँ
अनि यहाँ फेरि कति मजाले आएको पानी छ माथिबाट थुनिएर भन्छौँ।
हजुर।
अनि अचेल चाहिँ केही भन्दैनन्, अचेल केही भन्दैनन्।
ए अचेल चाहिँ केही भन्नुहुन्न। अनि दिदी यो गोड्नु पनि पर्छ अलिअलि?
होइन, गोड्नु पर्दैन, गोड्नु पर्दैन।
ए गोड्नु पर्दैन।
यो किरा छेउबाट चाहिँ किरा लाग्छ कि अलिअलि यसरी अरू झारबाट किरा सर्छ भनेर
ए अरू झारबाट किरा आउँछ भनेर? ए अनि यो त्यसो भए गोड्नु पर्दैन, यसले त बिचमा केही त आउन नदिने रहेछ।
मात्रै हो। आउन दिँदैन। यो अम्रिन थालेपछि बिचमा चाहिँ केही आउन दिँदैन।
हजुर। यो यहाँ बाढी नआउनु, यो बाढी नआउनु भने त यहाँ त वर्षैभरि लिन सकिने रहेछ नि त होइन?
उसैले जित्छ,
फल यो साग त
बर्खा त हुँदैन, बर्खा हुँदैन।
बर्खा हुँदैन, काम दिँदैन।
बर्खा यहाँ यस्तो पानी तातेपछि बर्खा चाहिँ नहुँदो रहेछ।
हजुर
मैले उ त्यो पक्षीलाई भनेर यसो कलको छेउमा लगाएर पानी लाएर बिउ आगौँला जगाउँ भनेर पोहोर परार गरिहेर कि पानी परेको बेलामा जमाएर पानी हुँदो रहेछ, मर्दो रहेछ।
हजुर हजुर। ए पत्तो लागेन।
पानी जमाइराखे पनि हुँदो रहेछ।
हजुर। ए अनि यसको कस्तो लाग्छ तपाईँहरू अब यसरी बेच्नुहुन्छ, बजार मूल्य ठिकै हो जस्तो लाग्छ कि थोरै भयो जस्तो लाग्छ?
हामीलाई बजार मूल्य घटी भयो जस्तो लाग्छ नि भाइ। हामीले किनेर ल्याउँदाखेरि साह्रो महँगो ल्याउँछौँ कि, अनि हामीले बेचेका बेला चाहिँ यत्रो यत्रो मुठा पारेर पनि 30 रुपियाँ मुठा, 20 रुपियाँ मुठा दिनुपर्छ, त्यही पनि गनगन सुन्दै।
हजुर। अँ त्यही पनि गनगन सुन्दै।
अनि हामीलाई त मूल्य थोर भए जस्तो लाग्छ नि, दुःख त हुन्छ नि, जे भए पनि दुःख त पानीमा डुबेको डुबै गर्नुपर्छ।
हजुर, दुःख त छ नि, यसरी पानीमा डुबेको डुबै गर्नु पर्यो। हजुर
अनि चिसो नभई हुँदैन, चिसामा गर्नुपर्छ होइन।
हजुर।
अहिले पो घाम लागेको छ त, यहाँ पानी त्यो पुसको चिसो त हुन्छ नि, पुसको चिसोमा पनि काट्नुपर्छ, बिहानै चाहिन्छ फेरि।
हुन्छ नि। हजुर।
अब व्यापारीहरूलाई बिहानै चाहिन्छ, अहिले त घाम लागेको छन्।
हजुर,
अनि बिहान बिहानै चिसामा काट्नुपर्छ। अनि हामीलाई मूल्य त थोरै भए जस्तो लाग्छ, अब अलि भए हुन्थ्यो जस्तो त लाग्छ।
अलि भए हुन्थ्यो भन्ने होइन? यस हजुर।
राख्ने पनि नराख्ने, राख्ने होइन, राखेपछि बिग्रिहाल्छ।
यसपालि कति चाहिँ कमिन्छ होला?
अब मेरो म अब एक्लै गर्छु कि यो, अरू गरिदिने मान्छे छैन, एक्लै गर्छु।
हजुर।
त्यो हुन्छ होला 60-70 हजार
महिनाको
महिनाको होइन, यो जम्मा जम्मी जम्मा जम्मी।
जम्मा जम्मी? ए र पनि जे होस् यसो अब गर्जो त टर्यो नि त होइन?
टरो गर्जो त टरो, गर्जो त टरो नि, टरो
घर पनि चल्यो नि, घर पनि चल्यो नि होइन?
घर पनि चल्यो नि।
एक दिनमा 40 मुठा चाहिँ तपाईँ बेच्नुहुन्छ?
म दिने पछि त भ्याउँदिनँ बेच्न, र पनि अब काट्न थालेपछि त दिने पछि नि बेच्नुपर्छ, अब बिग्रिजान्छ होइन।
हजुर हजुर।
40 मुठा, 30 मुठा, 50 मुठा हेरी हेरी।
हेरी हेरी। हजुर। यो चाहिँ खास केमा मिसाएर खाँदा चाहिँ सबभन्दा मिठो हुन त अब?
यो चाहिँ अब भन्छन् चाहिँ हामीले खाइहेरेको छैन होइन,
हजुर।
सुँगुरको मासुमा
सुँगुरको मासुमा चाहिँ एक नम्बर।
भन्छन् होइन, हामीले चाहिँ खाइहेरेको छैन, हामी सुँगुर खाँदैनौँ।
तपाईँहरू सुँगुर खानुहुन्न?
अनि यो चाहिँ जेमा पनि मिल्छ,
जेमा पनि।
आलुमा पनि मिल्छ, टमाटर लाए पनि हुन्छ, नलाएर भुट्दा पनि हुन्छ, रस लाउँदा पनि हुन्छ होइन।
हजुर,
यो चाहिँ जेमा पनि राम्रो कुरा।
जसरी खाँदा नि भयो।
अब यतिखेर रायोको साग सक्यो, अब यो हरियो परियो पनि भयो होइन, धेरै थोक भयो नि त यो त।
हजुर हजुर। सकेसम्म मासु खानेले चाहिँ सुँगुरको मासु खानेलाई त झन् एक नम्बर।
उहाँ बेच्दाखेरि चाहिँ त्यसो भन्नुहुन्छ उहाँहरूले होइन।
ए उहाँहरूले त्यसो भन्नुहुन्छ?
अब किन्दाखेरि गाहकीहरूले त्यसो।
यो त सुँगुरको मासुमा चाहिँ एक नम्बर हुन्छ नि हौ भन्नुहुन्छ।
आज सुँगुरको मासु ल्याएको छ, यो लगाइदेऊ हौ एक मुठा चाहिँ भन्छन् क्या।
अँ अँ जस होइन, अब माछा मासुसँग त मिठो हुन्छ नि त यो होइन?
अनि माछा मासुसँग मिठो हुन्छ अरे।
अनि कुखुराहरू खसीहरूसँग तपाईँले खानु भएन?
कुखुरा पनि खान्न म, खसीमा खाइहेरेको छैन।
ए खानुहुन्न? एकचोटि खाने बेला भयो, कस्तो हुन्छ खसीमा?
कुखुरा चाहिँ
होइन, खसीमै हालेर खानु न, तपाईँलाई जेमा मनपर्छ होइन?
अब हेरौँ, यो हामी काट्दा काट्दै हो अगाडि सकेका हुन्छ के गर्नु, लाग्दैन।
हजुर। साँच्चै नाक लाग्छ होला नि आफूलाई चाहिँ, लाग्दैन? काट्दा काट्दै अगाउनुहुन्छ, आफू पनि खानुहुन्छ नि खान त घरमा?
खान्छु नि अनि मेरो श्रीमानलाई त यो दिने पछि अरू नदिएर यही दिँदा पनि हुन्छ, रुच्छ।
हजुर। रुच्छ।
मलाई चाहिँ अलिक रुच्दैन,
तपाईँलाई चाहिँ यसो अरू अरू पनि खान पाए हुन्थ्यो भन्ने लाग्छ?
हुन्थ्यो हुन्छ, उहाँलाई चाहिँ यही मात्रै दिए पनि हुन्छ, त्यति मिठो लाग्छ यो चाहिँ, मन पराउनुहुन्छ।
हजुर। त्यति मन पराउनुहुन्छ। ए अनि पहाडबाट झर्नुभएको चाहिँ कति वर्ष भयो?
हामी 45 सालमा
45 सालमा झर्नुभएको, त्यहाँदेखि यहीँ दमकै हुनुहुन्छ?
हामी दमकै छौँ भन्दा नि भयो, यही ठाउँमा हो, कहीँ गयौँ पनि कमाउन पनि सक्यौँ।
यही ठाउँमा सुरुबाटै? अन्त कहीँ जानु भएन? होइन? अनि
यस्तै खिचिदिनु हो भाइले त।
होइन नि, गर्दै हुनुहुन्छ त अनि भइगयो नि होइन? जहाँ भए पनि यसो बाचुन्जेल खानु हो, लाउनु हो, पुगेकै छ होइन?
हो त नि, हो तेरिका।
ल अब नि, अब हामी कुराकानीको अन्त्यमा छौँ कि के भन्नुहुन्छ?
ल अब हजुर, हजुर भन्नु
जस्तो अब तपाईँ हाम्रो भिडियो त हेर्नुहुन्छ भोलि धेरैजनाले होइन?
हजुर। ए हाम्रो पनि भिडियो आउँछ अब त्यहाँ।
आउँछ नि।
हजुर
अनि के भन्नुहुन्छ यो भिडियो हेर्नु चाहिँ अब तपाईँलाई चिन्ने नचिन्ने होइन, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। ए अब के भन्नु र, हामी दुःख गरेर छौँ, हामीले उत्पादन गरेको हजुरहरूले खाइदिनु होला।
यो शुद्ध छ भन्नुहुन्छ?
यो शुद्ध छ, रतुवाको भनेर हेला नगरिदिनु होला।
कृपया खाइदिनु।
हामीले एकदम राम्रोसँग गरिरहेछौँ। यी हामी काँचै पनि खान सक्छौँ, फोहोरको होइन।
हजुर। हजुर।
अब यो सङ्लो पानी बगिराखेको छ नि त होइन?
भन्न सङ्लो पानी बगिराखेको छ भन्न चाहन्छु।
हजुर।
अर्थात् त के भन्नु र,
अब आगुम पनि त गर्नुहुन्छ होला यतातिर?
होइन जहिल्यै गर्छौँ हामीहरू। अब यसो यहीँ खोलो आउँछ भन्न सकिँदैन, पोहोर यहाँ लगाइरहेको थियौँ यो बाँझो भएको ठाउँमा परारै यहाँ ओह्र थियो होइन, उहिले पोहोर परार हामीले 6-7 वर्ष अगाडि गर्दा यहाँ ओह्र उतो कोला भएको ठाउँमा थियो।
हजुर। हजुर हजुर हजुर।
अब पोहोर यहाँ लगाइरहेको थियौँ, अहिले हामी यहाँ जानु पऱ्यो होइन।
हजुर।
अब हुँदै हुँदै परार अझै त्योभन्दा अघिल्लो वर्ष यहाँ लगाइरहेको थियौँ होइन।
ए हजुर, यो तल
अब खोलो कता कता जान्छ त्यही अनुसारले लाउँदै जान्छौँ हामी, जान्छौँ।
अझै उता गयो भने अझै उता पार्नुहुन्छ।
अब के गर्नु, अब अलि अलि जसले हुन्छ त्यही 3-4 महिना हुन्छ, अनि 3-4 महिना त गर्नै पऱ्यो नि।
हजुर, गर्नै पर्यो यसो। अब यहाँबाट अरू आम्दानी हुँदैन खोलाबाट?
अब आएर बस्यो खोलाकै छेउमा होइन, अनि अब यसो माम त खानु पऱ्यो नि त।
जे आम्दानी हुन्छ त्यही गर्नु पऱ्यो नि त होइन? पऱ्यो नि। हुन्छ, धन्यवाद।
ए माम खाने मेलो मात्रै हो।
हजुर। ए अब भारी लगाएर लिएर हिँड्नुपर्ने?
अब त्यही अब भारी लाउँछु अनि टिफिन लान्छु अनि मात्रै लान्छु।
हजुर। ए अनि मात्रै लानुहुन्छ।
हजुर।
ए पशुहाटमा कहाँ राख्नुहुन्छ अरे?
पशुहाटमा उ त्यो गौरीगञ्ज स्ट्यान्डमा।
ए त्यहाँ राख्नुहुन्छ।
हजुर।
एकैछिनमा टापटिप बिक्छ होला नि?
कहिले चाहिँ अलिक छिटो बिक्छ, कहिले अलिक ढिलो बिक्छ, त्यस्तै हो।
कहिले चाहिँ अलिक ढिलो। अनि 30 रुपियाँ भन्दा पनि गनगन गर्ने नि आउँछन् होला नि, आउँदैन?
होइन म त 30ले दिन्न, 50 भन्छु नि त।
50 भन्नुहुन्छ।
हजुर।
त्यति भन्दा नि गनगन त गर्छन् नि, अझ घटाएर दिनु घटाएर भने।
गर्दैन, ठुल्ठुला मुठा ल्याउनु भन्छन् कि, आज अलिक सानो मुठा पारेँ, ठुल्ठुलो अलि गर्दैन होला।
ए आज अलिक दाम घट्ने भयो क्या हो?
अनि ठुल्ठुला मुठा पार्छु, अनि यो दिदीले ठुल्ठुला मुठा ल्याउनुहुन्छ भन्छन्, अनि लान्छन्।
हजुर। ए खुसी हुँदै लानुहुन्छ?
खुसी हुँदै एक छाक चाहिँ हुन्छ दह्रो भन्छन्,
हजुर।
भन्दै लान्छन्।
ए ल दिदी, ल समय दिनुभयो, धेरै धेरै धन्यवाद ल।
ल हस्।